शान्ति। हामी सबै आत्मिक स्थितिमा स्थित रहेर आज बाबाको महावाक्य सुन्दैछौँ। आज मिति 2081 साल चैत्र 26 गते मङ्गलबार, तदनुसार अप्रिल 8, 2025। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, सर्वोत्तम युग यो संगम हो। यसैमा नै तिमी आत्माहरू परमात्मासँग मिलन मनाउँछौ। यही हो सच्चा सच्चा कुम्भ। आज बाबा भन्दै हुनुहुन्छ, सर्वोत्तम युग यो संगम हो। यसैमा नै तिमी आत्माहरू परमात्मासँग मिलन मनाउँछौ। यही हो सच्चा सच्चा कुम्भ। प्रश्न, कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउन सक्दैन? कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउन सक्दैन? उत्तर, देही अभिमानी बन्ने पाठ एक बाबाले नै पढाउनुहुन्छ। यो पाठ कुनै देहधारीले पढाउन सक्दैन। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। तिमीले जानेका छौ, हामी आत्माहरू परमधामबाट कलाकार बनेर पाठ खेल्न आएका हौँ। अब नाटक पूरा हुन्छ। यो ड्रामा बनी बनाऊ छ। यसलाई कसैले बनाएको होइन, त्यसैले यसको आदि र अन्त्य पनि छैन। गीत छ जाग सजनिया जाग। ओम शान्ति। बच्चाहरूले यो गीत त अनेक पटक सुनेका छौ होला। प्रियतमले प्रियतमाहरूसँग भन्नुहुन्छ, जब उहाँ शरीरमा आउनुहुन्छ तब उहाँलाई प्रियतम भनिन्छ, नत्र त उहाँ पिता हुनुहुन्छ। तिमी बच्चाहरू हौ, तिमीहरू सबै भक्त हौ, भगवानलाई याद गर्छौ। प्रियतमाले प्रियतमलाई याद गर्छन्। सबैका प्रियतम हुनुहुन्छ उहाँ प्रियतम। उहाँले बसेर बच्चाहरूलाई सम्झाउनु हुन्छ, अब जाग, नयाँ युग आउँदैछ। नयाँ अर्थात् नयाँ दुनियाँ सतयुग, पुरानो दुनियाँ हो कलियुग। अहिले बाबा आउनुभएको छ, तिमीलाई स्वर्गवासी बनाउनुहुन्छ। कुनै मनुष्यले त भन्न सक्दैन मैले तिमीलाई स्वर्गवासी बनाउँछु। सन्यासीले त स्वर्ग र नर्कलाई बिल्कुलै जानेका छैनन्। जसरी अरू धर्म छन् त्यसै गरी सन्यासीहरूको पनि एक भिन्नै धर्म छ। त्यो कुनै आदि सनातन देवी देवता धर्म होइन। आदि सनातन देवी देवता धर्मलाई भगवानले नै आएर स्थापना गर्नुहुन्छ। जो नर्कवासी छन् उनै फेरि सतयुग स्वर्गवासी बन्छन्। जो अहिले नर्कमा नर्कवासी छन् उनै फेरि भगवानको ज्ञानद्वारा सतयुगी स्वर्गवासी बन्छन्। अहिले तिमी नर्कवासी होइनौ, अहिले तिमी छौ सङ्गम युगमा। अहिले हामी ब्राह्मण बच्चाहरू नर्कमा छैनौँ। अहिले हामी बाबाको ज्ञान पाएर अहिले हामी सङ्गम युगमा छौँ, जो कि कलियुगको अन्तिम र सतयुगभन्दा पहिलाको युग हो सङ्गम युग। सङ्गम हुन्छ बीचको। तिमीले सङ्गममा स्वर्गवासी बन्ने पुरुषार्थ गर्छौ, त्यसैले सङ्गम युगको महिमा छ। कुम्भको मेला पनि वास्तवमा यो हो सर्वोत्तम। यिनलाई नै पुरुषोत्तम भनिन्छ। तिमीले बुझेका छौ, हामी सबै एक बाबाका बच्चा हौं। भाइचारा भन्छन् नि, सबै आत्माहरू आपसमा भाइ भाइ हुन्। भन्छन् हिन्दू चिनिया भाइ भाइ, सबै धर्मको हिसाबले त भाइ भाइ हुन्। यो ज्ञान तिमीलाई अहिले मिलेको छ। बाबा सम्झाउनुहुन्छ, तिमीहरू म पिताका सन्तान हौ। अहिले तिमीले सामुन्नेमा सुन्छौ। उनीहरूले त केवल भनिदिन्छन्, सबै आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँ एकलाई नै याद गर्छन्। स्त्री वा पुरुष दुवैमा आत्मा हुन्छ। यस हिसाबले हामी भाइ भाइ हौं, फेरि भाइ बहिनी अनि त्यसपछि स्त्री पुरुष हुन्छौं। बाबाले आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल। यस्तो भनिँदैन नदियाँ और सागर अलग अलग रहे बहुकाल। ठूला ठूला नदीहरू त सागरमा मिसिरहन्छन्। यो कुरा पनि बच्चाहरूले जानेका छौ। नदी सागरको बच्ची हो। सागरबाट पनि निस्कन्छ बादलद्वारा, फेरि बर्सात पर्छ पहाडमा, फेरि नदीहरू बन्छन्। त्यसैले सबै हुन्छन् सागरका बच्चा र बच्चीहरू। धेरैलाई यो पनि थाहा छैन पानी कहाँबाट निस्कन्छ। यो पनि सिकाइन्छ, तर अहिले बच्चाहरूले जानेका छौ सागर ज्ञान एक ज्ञान सागर एक बाबा मात्रै हुनुहुन्छ। यो पनि सम्झाइन्छ, तिमीहरू सबै आत्माहरू हौ, एक बाबा हुनुहुन्छ। आत्मा पनि निराकार छ। फेरि जब साकारमा आउँछौ अनि पुनर्जन्म लिन्छौ। बाबा पनि जब साकारमा आउनुहुन्छ अनि आएर मिल्नुहुन्छ। बाबासँग मिलन एक पटक हुन्छ। यति बेला आएर सबैसँग मिल्नु भएको छ। सङ्गम युगमा शिव बाबासँग मिलन हुन्छ। यो पनि जान्दै जान्छन्, भगवान हुनुहुन्छ। गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्, तर श्रीकृष्ण त यहाँ आउन सक्दैनन्। उनले कसरी गाली खान्छन्? यो तिमीले जानेका छौ। श्रीकृष्णको आत्मा यति बेला यहाँ छ। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। यो ज्ञान पाउने बेलामा सबैभन्दा पहिला हामी आत्माको ज्ञान सिक्छौँ, त्यसपछि परमात्माको ज्ञान सिक्छौँ। तिमी आत्मा हौ। आफूलाई शरीर सम्झेर यति समयसम्म चलेका थियौ। अहिले बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। साधु सन्त आदिले कहिल्यै तिमीलाई देही अभिमानी बनाउँदैनन्। साधु सन्तले देही अभिमानी बनाउँदैनन्, किनकि उनीहरूले आफूलाई नै देह सम्झिन्छन्। एक परमात्मा नै हो जसको शरीर छैन, सिर्फ ज्योतिबिन्दु छ। त्यसकारण उहाँले सबैलाई आत्मा आत्मा रूपमा हेर्नुहुन्छ। तिमी बच्चाहरू हौ। तिमीहरूलाई बेहदका बाबाद्वारा वर्षा मिल्छ। तिम्रो बुद्धिमा छ हामी परमधाममा रहनेवाला हौं, फेरि हामी यहाँ पाठ खेल्न आएका छौँ। अब यो नाटक पूरा हुन्छ। यो ड्रामा कसैले बनाएको होइन, यो बनी बनाऊ ड्रामा हो। तिमीलाई सोध्छन् यो ड्रामा कहिलेदेखि सुरु भयो? तिमीले भन यो त अनादि ड्रामा हो। यदि कसैले सोधे भने यो ड्रामा कहिलेदेखि सुरु भएको हो भनेर हामीले भन्न सक्छौँ, यो त अनादि ड्रामा हो, यो त बनी बनाऊ ड्रामा हो। यसको आदि अन्त्य हुँदैन।
पुरानोबाट नयाँ, नयाँबाट पुरानो हुन्छ। जस्तै रातपछि दिन हुन्छ र दिनपछि रात हुन्छ, त्यस्तै गरी यो ड्रामा पनि बनी बनाऊ हो। पहिला नयाँ थियो, फेरि पुरानो भयो, फेरि नयाँ हुन्छ, त्यसै गरी दोहोरिन्छ। यो पाठ तिमी बच्चाहरूलाई पक्का छ। तिमीले जानेका छौ नयाँ दुनियाँ कहिले बन्छ अनि पुरानो कहिले हुन्छ। यसको पनि कसै कसैको बुद्धिमा राम्रो बोध छ। तिमीले जानेका छौ अब नाटक पूरा हुन्छ र फेरि दोहोरिन्छ। अवश्य पनि हाम्रो 84 जन्मको पाठ पूरा भयो। अब हामीलाई लैजानको लागि बाबा आउनुभएको छ। बाबा गाइड पनि हुनुहुन्छ नि। तिमीहरू सबै पण्डा हौ। पण्डाहरूले तीर्थयात्रीहरूलाई लैजान्छन्। तिनीहरू हुन् जिस्मानी पण्डाहरू। तिमी हौ रुहानी पण्डा। त्यसैले तिम्रो नाम पाण्डव सरकार पनि हो। तर गुप्त छ, पाण्डव कौरव यादवले के गर्छन्। यति बेलाको कुरा हो, जब महाभारत लडाईँको समय पनि हो। अनेक धर्म छन्, दुनियाँ पनि तमोप्रधान छ। विविध धर्मको वृक्ष पुरा पुरानो भएको छ। तिमीले जानेका छौ यस वृक्षको सबैभन्दा पहिलो फाउन्डेसन हो आदि सनातन देवी देवता धर्म। सतयुगमा थोरै हुन्छन्, फेरि वृद्धि हुँदै जान्छ। यो कसैलाई पनि थाहा छैन। तिमीहरू मध्ये पनि नम्बरवार छौ। विद्यार्थीहरूमा पनि कोही राम्रा समझदार हुन्छन्, राम्रो धारणा गर्छन् र अरूलाई धारणा गराउने सोख हुन्छ। कतिले त राम्ररी धारणा गर्छन्, कोही मध्यम, कोही तेस्रो, कोही चौथो। प्रदर्शनीमा त महिनसँग सम्झाउने हुनुपर्छ। सबैभन्दा पहिला बताओ, दुई पिता हुनुहुन्छ, एक बेहदका पारलौकिक बाबा र अर्का हदका लौकिक पिता। भारतवर्षलाई बेहदको वर्षा प्राप्त भएको थियो। भारतवर्ष स्वर्ग थियो, जो फेरि नर्क बनेको छ। यसलाई आसुरी राज्य भनिन्छ। भक्ति पनि सबैभन्दा पहिला अव्यभिचारी हुन्छ। एक शिव बाबालाई नै याद गर्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरुषोत्तम बन्नको लागि जुन कनिष्ठ बनाउने कुरा छन् तिनलाई नसुन, एक बाबाले भनेको सुन, अव्यभिचारी ज्ञान सुन। अरू जोसँग सुन्छौ त्यो हो झुठो। बाबाले अहिले तिमीहरूलाई सत्य कुरा सुनाएर पुरुषोत्तम बनाउनुहुन्छ। नराम्रा कुरा सुन्दा सुन्दा तिमीहरू कनिष्ठ बनेका छौ। उज्यालो हो ब्रह्माको दिन, अन्धकार हो ब्रह्माको रात। यी सबै पोइन्टहरू धारण गर्नु छ। नम्बरवार त हरेक कुरामा हुन्छन् नै। कुनै डाक्टरले एक अपरेसनको 10-20 हजार लिन्छन्। कसैसँग खानाको लागि पनि पैसा हुँदैन। वकिल पनि यस्तै हुन्छन्। तिमीले पनि जति पढ्छौ र पढाउँछौ त्यति उच्च पद पाउँछौ। फरक त हुन्छ नि। दास दासीहरूमा पनि नम्बरवार हुन्छन्। सारा कुरा पढाइमा आधारित छ। अब आफूसँग सोध्नुपर्छ, मैले कति पढ्छु, भविष्य जन्म जन्मान्तरमा के बन्छु? जन्म जन्मान्तर जे बनिन्छ, कल्प कल्पान्तर त्यही बनिन्छ। त्यसैले पढाइमा पूरा ध्यान दिनुपर्छ। विष पिउन त एकदमै छोडिदिनु पर्छ। सत्ययुगमा त यसो भनिँदैन। मोटो पतली कपड धोए। यति बेला सबैको देह सडेको छ, तमोप्रधान छ नि। यो पनि बुझाउने कुरा हो नि। सबैभन्दा पुरानो चोला कसको हो? हाम्रो। हामीले यो शरीर फेरिरहन्छौँ। आत्मा पतित बन्दै जान्छ, शरीर पनि पतित पुरानो हुँदै जान्छ। शरीर परिवर्तन हुनुपर्छ, आत्मा त परिवर्तन हुँदैन। शरीर वृद्ध भयो, मृत्यु भयो, ड्रामा यस्तो पनि बनेको हुन्छ। सबैको पाठ छ। आत्मा अविनाशी छ। आत्माले स्वयं भन्छ, मैले शरीर छोडिदिन्छु। देही अभिमानी बन्नु पर्छ। मनुष्य सबै देह अभिमानी छन्। आधा कल्प हुन्छन् देह अभिमानी, आधा कल्प हुन्छन् देही अभिमानी। सतयुग र त्रेतायुगमा सबै देही अभिमानी हुन्छन् र द्वापरदेखि कलियुग सबै देह अभिमानी हुन्छन्। देही अभिमानी हुनाले सतयुगी देवताहरूलाई मोहजितको पदवी मिलेको छ, किनकि त्यहाँ म आत्मा हुँ भन्ने सम्झन्छन्। अब यो शरीर छोडेर अर्को लिनु छ। सतयुगमा सबै आत्मा अभिमानी हुन्छन्। सबैले आफू एक अर्कालाई हेर्दा आत्मिक रूपमा हेर्छन्। मोहजित राजाको पनि कथा छ नि, बाबाले सम्झाउनुहुन्छ। देवी देवता मोहजित हुन्छन्, खुसीसँग एक शरीर छोडेर अर्को लिनु छ। बच्चाहरूलाई सारा ज्ञान बाबाद्वारा मिलिरहेको छ। तिमी पनि चक्कर लगाएर अहिले फेरि आएर बाबासँग मिलेका छौ। जो अरू अरू धर्ममा परिवर्तन भएका थिए उनीहरू पनि आएर मिल्छन्। धेर थोर आफ्नो वर्षा लिन्छन्। धर्म नै परिवर्तन भयो नि, थाहा छैन कति समय त्यस धर्ममा रहेका छन्। 2-3 जन्म लिएका हुन सक्छन्। त्यसैलाई कसैलाई हिन्दूबाट मुसलमान बनाइदिएका भए त्यसै धर्ममा जान्छन् र फेरि यहाँ आउँछन्। यदि जो बाबाको हो त्यो अर्को धर्म भए पनि अन्तिममा यही बाबाको ज्ञान धर्ममा आउँछन्। यो पनि विस्तारको कुरा हो। बाबा भन्नुहुन्छ, यतिका कुरा याद गर्न सक्दैनौ। ठिक छ, आफूलाई बाबाको बच्चा त सम्झ। राम्रा राम्रा बच्चाहरूले पनि बिर्सन्छन्, बाबालाई याद गर्दैनन्। यसमा मायाले बिर्साइदिन्छ। तिमी पनि पहिला मायाका शिष्य थियौ नि, अहिले ईश्वरका बनेका छौ। यो ड्रामाको पाठ हो। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। जब तिमी आत्माहरू सबैभन्दा पहिला शरीरमा आएका थियौ तब पवित्र थियौ, फेरि पुनर्जन्म लिँदै लिँदै पतित बनेका हौ। अब फेरि बाबा भन्नुहुन्छ, नष्ट मोह बन, यो शरीरमा पनि मोह नराख। अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि वैराग्य आउँछ, किनकि यस दुनियाँमा सबैले एक अर्कालाई दुःख दिन्छन्। त्यसैले यस पुरानो दुनियाँलाई नै बिर्सिदेऊ। हामी अशरीरी आएका थियौँ, फेरि अब अशरीरी बनेर फर्किएर जानु छ। अब यो दुनियाँ नै समाप्त हुन्छ। तमोप्रधानबाट सतोप्रधान बन्नको लागि बाबा भन्नुहुन्छ, म एकलाई याद गर। श्रीकृष्णले त म एकलाई याद गर भन्न सक्दैनन्। श्रीकृष्ण त सतयुगमा हुन्छन्। बाबाले नै भन्नुहुन्छ, मलाई तिमीले पतित पावन पनि भन्छौ, त्यसैले अब मलाई याद गर। मैले पावन बन्ने यो युक्ति बताउँछु। कल्प कल्पको लागि युक्ति बताउँछु। जब पुरानो दुनियाँ हुन्छ अनि भगवान आउनुहुन्छ। मनुष्यहरूले ड्रामाको आयु लम्बा चौडा बनाइदिएका छन्, त्यसैले मनुष्यले बिल्कुलै बिर्सिएका छन्। अहिले तिमीले जानेका छौ, यो सङ्गम युग हो। यो हो पुरुषोत्तम बन्ने युग। मनुष्य त बिल्कुलै घोर अन्धकारमा परेका छन्। यति बेला सबै छन् तमोप्रधान। अहिले तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ। तिमीले नै सबैभन्दा धेरै भक्ति गरेका छौ। अब भक्ति मार्ग समाप्त हुन्छ। भक्ति हुन्छ मृत्युलोकमा, त्यसपछि आउँछ अमरलोक। तिमीले यति बेला ज्ञान लिन्छौ, फेरि भक्तिको नाम निशाना रहँदैन। जब हामीलाई बाबाको ज्ञान मिल्छ त्यसपछि हामी भक्तितिर फर्केर जान सक्दैनौँ। हे भगवान, हे राम, यी सबै भक्तिका भनाइ हुन्। यस ज्ञानमा कुनै आवाज निकाल्नु पर्दैन। बाबा ज्ञानका सागर हुनुहुन्छ, आवाज कहाँ गर्नुहुन्छ? उहाँलाई भनिन्छ नै सुख शान्तिका सागर। ज्ञानमा कहिल्यै पनि मुखले आवाज निकालेर जप गर्नु पर्दैन। शान्त भएर एक बाबा अनि म बाबामा कनेक्सन हुनुपर्छ। सुनाउनको लागि पनि उहाँलाई शरीर त चाहियो नि। सुनाउनको, ज्ञान सुनाउनको लागि उहाँलाई शरीर चाहियो। त्यसकारण उहाँले ब्रह्म बाबाको शरीर लिएर ज्ञान सुनाउनु भएको हो। भगवानको भाषा के हो यो कसैले जानेका छैनन्। यस्तो त होइन बाबाले सबै भाषाहरूमा बोल्नुहुन्छ, होइन, उहाँको भाषा हो नै हिन्दी। बाबाले एउटै भाषा सम्झाउनुहुन्छ, फेरि अनुवाद गरेर तिमीले सम्झाउँछौ। विदेशी आदि जति पनि मिल्छन् उनीहरूलाई बाबाको परिचय दिनु छ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। त्रिमूर्तिका विषयमा सम्झाउनु पर्छ। प्रजापिता ब्रह्माका कति ब्रह्मा कुमार कुमारीहरू छन्, जो आउँदा पनि पहिला उनीहरूसँग सोध कसको पासमा आउनुभएको छ। बोर्ड लगाइएको छ प्रजापिता उनी त रचना रच्नेवाला भए, उनलाई भगवान भन्न सकिँदैन। भगवान निराकारलाई नै भनिन्छ। भगवान त निराकार परमपिता परमात्मा हो। यो ब्रह्माकुमार कुमारीहरू ब्रह्माका सन्तान हुन्। ब्रह्मा बाबा त एक निमित्त मात्र हो। हामीले उहाँलाई आदर सम्मान गर्छौँ। तपाईँ यहाँ के को लागि आउनुभएको हो? हाम्रा पितासँग तपाईँको के काम? बाबासँग बच्चाहरूको नै काम हुन्छ नि। हामीले बाबालाई राम्ररी चिनेका छौँ। गायन गरिएको छ, सन सोच फादर, हामी उहाँका बच्चा हौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार नम्बर 1, पुरुषोत्तम बन्नको लागि कनिष्ठ बनाउने जुन नराम्रा कुरा छन् ती सुन्नु हुँदैन। एक बाबाद्वारा नै अव्यभिचारी ज्ञान सुन्नु छ। नम्बर 2, नष्टमोह बन्नको लागि देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। बुद्धिमा रहोस्, यो पुरानो दुःख दिने दुनियाँ हो, यसलाई बिर्सिनु छ। यससँग बेहदको वैराग्य होस्। वरदान, सङ्गम युगका सर्वप्राप्तिहरूलाई स्मृतिमा राखेर चढ्ती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। सङ्गम युगका सर्वप्राप्तिहरूलाई स्मृतिमा राखेर चढ्ती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। सारमा छ, परमात्मा मिलन वा परमात्मा ज्ञानको विशेषता हो अविनाशी प्राप्तिहरू हुन्। यस्तो होइन सङ्गम युग पुरुषार्थी जीवन हो र सतयुग प्रारब्धी जीवन हो। सङ्गम युगको विशेषता हो एक कदम उठाऊ, 1000 कदम प्रारब्धमा पाउनेछौ। त्यसैले केवल पुरुषार्थी होइन, श्रेष्ठ प्रारब्धी हौ। यो स्वरूपलाई सदा सामुन्ने राख। प्रारब्धलाई देखेर सहजै चढ्ती कलाको अनुभव गर्नेछौ। पाउनु थियो सो पाइहाल्यौं, यो गीत गाऊ, तब धोका खानाबाट बच्नेछौ। पाउनु थियो सो पाइहाल्यौं, यो गीत गाऊ, तब धोका खानाबाट बच्ने छौ। स्लोगन: ब्राह्मणहरूको श्वास हिम्मत हो, जसबाट कठिनभन्दा कठिन कार्य पनि सहज हुन्छ। ब्राह्मणहरूको श्वास हिम्मत हो, जसबाट कठिनभन्दा कठिन कार्य पनि सहज हुन्छ। आजको मुरलीको सार छ, सर्वोत्तम युग यो सङ्गम हो। यसैमा नै तिमी आत्माहरू परमात्मासँग मिलन मनाउँछौ। यही हो सच्चा सच्चा कुम्भ। प्रश्न: कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ? कुनै मनुष्यले पढाउन सक्दैन? उत्तर: देही अभिमानी बन्ने पाठ एक बाबाले नै पढाउनुहुन्छ। यो पाठ कुनै देहधारीले पढाउन सक्दैन। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। तिमीले जानेका छौ, हामी आत्माहरू परमधामबाट कलाकार बनेर पाठ खेल्न आएका हौँ। अब नाटक पुरा हुन्छ। यो ड्रामा बनी बनाउँछ। यसलाई कसैले बनाएको होइन, त्यसैले यसको आदि र अन्त्य पनि छैन। गीत छ जाग सजनिया जाग। आजको स्वमान छ, म आत्मा सङ्गम युगका सर्वप्राप्तिहरूलाई स्मृतिमा राखेर चढ्ती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी हुँ। म आत्मा सङ्गम युगका सर्वप्राप्तिहरूलाई स्मृतिमा राखेर चढ्ती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी हुँ। म नष्टमोहा आत्मा हुँ। म नष्टमोहा आत्मा हुँ। ओम शान्ति।